मेरो युट्युब च्यानलमा जोडिनुभएका दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले योभन्दा अगाडि 7 दिनको योग फललाई चाहिँ बताएर मैले भिडियो बनाएर हालिदिएको थियो र मैले त्यो भिडियोमा के भनेको छु भन्दाखेरि चाहिँ यसरी 7 दिनकै हालिदिँदाखेरि कतिजनाले बुझ्दैन र त्यो चाहिँ मैले एक एक दिनको फेरि बताइदिन्छु भनेर चाहिँ मैले भनेको थियो। त्यही भिडियो नै मैले फेरि लिएर आउँदैछु। यो भिडियो चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो। हजुरलाई त्यो 7 दिनको योग फल बताइसकेको छु, त्यस नै फेरि एक एक दिन गरेर चाहिँ मैले बताउँदै रहेछु भनेर चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। अब 7 दिनको योग फल एउटै भिडियोमा हालेको त्यो बुझ्नुभयो भने त अब यो नहेरे पनि भयो होइन। अनि हजुरले त्यो हेर्नु भएर चाहिँ बुझ्नु भएन भने यो भिडियो चाहिँ तपाईँहरूले हेर्नुभयो भने दैनिक अस्ति पहिला हालेको जस्तै गरेर आउने हो। 2 दिन अगाडि मैले बताउँछु र यो भिडियो हामीले सुरु गरिहालौँ। मंगलबार चैत 5 गते मार्च 8 तारिक तिथि हेर्दाखेरि चतुर्थी पर्यो र टिबेटन पहिलो महिनाको चाहिँ छेबा चुगु अर्थात् अनि 19 गते। अब यो दिनको चाहिँ खाम र वर्गलाई हेर्दाखेरि खाम चाहिँ मे खाम पर्यो, अग्नि खाम पर्यो र वर्ग चाहिँ दिनको वर्ग चाहिँ अनि टेल अर्थात् बाँदर वर्ग पर्यो। अब यो दिन चाहिँ विशेष गरेर महाकालको तिथि पर्यो। किन भन्दाखेरि टिबेटन महिनाको 19 गते पर्यो। टिबेटन महिनाको 9 गते र 19 गते अनि 29 गते चाहिँ महाकालको तिथि परेको हुन्छ। यो चाहिँ हामीलाई सबलाई थाहा छ। महाकालको पूजा चाहिँ हामीले गर्नुपर्छ एकदमै अनिवार्य रूपमा चाहिँ हामीले गर्नुपर्छ। अघि सकेसम्म अब काठमाडौँभित्र हुनुहुन्छ भने त महाकालको त्यहाँनिर सुनधारामा मन्दिर छ नि त, अघि त्यहाँनिर हामीले जानु सक्नुभयो भने राम्रो, तर बिहानै जानुपर्छ भनेर भन्छ है। त्यहाँ गएर चाहिँ हामीले त्यहाँनिर चढाएर चाहिँ है आफ्नो इच्छा के छ त त्यो पुरा हुनुको लागि र हामीमा आउने दश ग्रहहरू काटिनु लागि चाहिँ हामीले त्यसरी महाकालको पूजाहरू गर्छौँ। अब यो महाकालको तिथि परिगयो अघि र यो दिनको अब योग चाहिँ के परेको रहेछ, कस्तो परेको रहेछ र के के गर्नुहुन्छ हुँदैन त्यसलाई बताउनु पर्दाखेरि योग चाहिँ मे लुङ अर्थात् अग्नि वायु यो दुईवटाको चाहिँ भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। राम्रो योग हो यो बलयुक्त योग चाहिँ। यहाँनिर टासी जे भनेर भन्दैछ है। टासी भनेको शुभ मङ्गल भनेको नि है। शुभ मङ्गल भएर जान्छ, शुभ मङ्गल भएर जाने योग चाहिँ परेको रहेछ। हामीले जे गरोस् यो दिनमा चाहिँ हामीले कुनै पनि कामहरू सुरु गरी पठायो भने शुभ मङ्गल भएर जाने हो, त्यस्तो चाहिँ हुन्छ भनेर चाहिँ यहाँनिर योगले बताउँदैछ है। अब लेनदेनको काम गर्नुदेखि लिएर घर जग्गा जमिन किन्नुदेखि लिएर त्यस्तै गरेर हामीले चाहिँ घर गहना गाडीहरू किन्छौँ अघि, त्योहरू किन्नुदेखि लिएर हामीले चाहिँ व्यापार व्यवसायहरू सुरु गर्नु सबै गर्नुको लागि राम्रो छ। र यो दिनमा चाहिँ हामीले चाहिँ अनि धार्मिक कामहरू गऱ्यो भने पनि एकदमै बेस्ट, राम्रो। धार्मिक कामहरू भन्नाले अब घरमा पूजापाठ लाउनु, अब हामीले देउता बुझाउने के अरे पूजाहरू हुन्छ कि त्योहरू गर्नु एकदम राम्रो योग परेको छ। मङ्गलबार चाहिँ घातकबार पर्नेहरूले चाहिँ यो दिनमा त्यसरी लेनदेन र किनबेचहरू गर्नु भएन, व्यापारहरू सुरु गर्नु भएन। त्यो बाहेक अरूले चाहिँ गर्दाखेरि एकदम राम्रो। र यो दिनमा अर्को गर्नु नहुने चाहिँ के परेको रहेछ भन्दाखेरि शीत भनेर परेको छ, अर्थात् सिम्पे छे केले तङतोन्मो मिरुङ भनेर भन्छ अघि। यो दिनमा चाहिँ मृतकको लागि घेवा गर्छौँ हामीले अघि, अनि 7-7 दिनको के अरे पूजाहरू गर्छौँ र त्यस्तै गरेर मानी मलम मलमहरू भन्छ नि अघि, हो त्योहरू चाहिँ गर्नु हुँदैन भनेर चाहिँ भन्दैछ यो दिनमा। त्योहरू गऱ्यो भने चाहिँ अलिकति नहुने रहेछ, राम्रो हुँदैन भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र अर्को चाहिँ अग्निदेव चलेको रहेछ, होम हवन गर्नुको लागि एकदम योग्य दिन चाहिँ परेको छ। योग पनि राम्रो छ, बलयुक्त योग। अब पूजापाठहरू धार्मिक कार्यहरू गर्नुको लागि एकदम राम्रो, ध्यान साधना गर्नुको लागि पनि राम्रो छ। के अरे अग्नि पूजा हामीले होमहरू गर्छौँ नि घरमा होइन, त्योहरू गर्नुको लागि पनि राम्रो परेको छ। ध्यान साधना हामीले के अरे एकदमै हिलिङहरू भन्छ अघि, ध्यान साधनादेखि लिएर त्यो हिलिङहरू गर्नुको लागि पनि राम्रो। हिलिङ भनेको अरूलाई यसो अब झारफुक गर्नेहरू होला नि है, यसो अब ध्यानद्वारा त्योहरू गर्नुको लागि पनि राम्रो छ। र यो दिनमा कपाल काट्नु चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नु पनि राम्रो छ। टिबेटन महिनाको 19 गते पऱ्यो नि अघि, यो दिनमा कपाल काट्यो भने चाहिँ साङदाङ डोक भनेर भन्दैछ है, असल व्यक्तिहरूसँग चाहिँ सङ्गत हुनु पुग्छ भनेर भन्दैछ है। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब यो भिडियोमा योगफल मैले बताइसकेँ र यहाँनिर मैले क्वेसन हेर्दै जाँदाखेरि एकजनाले चाहिँ के सोध्नु भएको रहेछ भन्दाखेरि चाहिँ अब यो पालि सर्पवर्ग परेकोहरूको चाहिँ अब के गर्नुपर्छ, कसरी चाहिँ अब यो ग्रहलाई मन्साउनु पर्छ भनेर चाहिँ भन्नुभएको रहेछ। यो विषय लिएर चाहिँ हामी सबैजनाले बुझ्नुपर्छ। मैले सुरुमा नै भिडियो बनाएर हालेको छु कुन कुन वर्गलाई चाहिँ ग्रह चलेको रहेछ भनेर। अघि अब यो जुन चाहिँ अब लोहको ग्रह, धुन्सुरको ग्रह, थुन्सुमको ग्रह, सिसेको ग्रह चाहिँ कुन कुन वर्गलाई परेको छ त्योहरू मैले बताइसकेको छु अघि। अब यहाँ पनि फेरि मैले छोटकारीमा बताउनु पर्दाखेरि चाहिँ अब लो भन्ने बित्तिकै सर्पवर्गलाई पर्यो, सर्पवर्ग सानोदेखि लिएर ठुलो सामानलाई ग्रह पर्यो, लो चल्यो कि हामीले राङकेक भनेर भन्छौँ, यो केक भनेको चाहिँ ठुलो ग्रह हो। यो सर्पवर्ग चलेको कारणले गर्दाखेरि अब धुन्सुर अनि नेपालीमा चाहिँ सप्तकोणी ग्रह भन्छ। अब हजुरले गाउँको बुझ्ने भाषामा चाहिँ साढे सातको ग्रह, त्यो चाहिँ कसलाई चल्यो भन्दाखेरि सुँगुर वर्गलाई चल्यो। अब शिष्य चतुर्घात ग्रह चाहिँ बाघ वर्ग र बाँदर वर्गलाई चढेको छ भने थुन्सुम अघि त्रिअनुकूल ग्रह चाहिँ अनि गाई वर्ग र चरा वर्गलाई चढेको छ। अब यो ग्रहहरू हटाउनुको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अघि यहाँनिर फेरि त्यो यति मात्रै नभएर हामीले नामगो भनेर ग्रह छ, सागो भनेर ग्रह छ, घुमिक धुर्मिक भनेर ग्रह छ, योहरू हटाउनुको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले अनि ग्रहको पूजा गर्नु पर्यो। जस्तै एकजनाको मात्रै गर्ने अघि त्यो के अरे त्यो पनि लोभ परेको छ भने चाहिँ सर्ववर्ग परेको छ भने चाहिँ एकजना मात्रै घरमा अघि सर्ववर्ग परेको छ, अरू कसैको ग्रह छैन भने चाहिँ हामीले राङ्केकी छोगा भनेर पूजा नै छ, त्यो गर्ने हो। अघि त्यो ग्रह मन्साउने, आफूलाई केक अथवा हामीलाई लो चलेको ग्रह मन्साउने पूजा छ, त्यो पूजा चाहिँ गर्नुपर्छ। सर्ववर्गहरू सबैले चाहिँ राङ्केकी छोगा चाहिँ गर्नु पर्यो। र अब घरमा चाहिँ धुन्सुर परेको छ अरे अघि के अरे यो सुँगुर वर्गको छ, अनि सुँगुर वर्गको एकजना मात्रलाई ग्रह परेको छ, अरूलाई ग्रह छैन भने चाहिँ हामीले अनि धुन्सुर भनेर चाहिँ पूजा नै छ, पूजाको नाम नै धुन्सुर भनेर छ, त्यो पूजा गर्ने हो अघि। त्यो पूजा गरेर चाहिँ हामीले मन्साउँछ, ग्रह मन्साउने हो अघि। र त्यस्तै गरेर शिष्य अनि घरमा चाहिँ अब शिष्य परेको छ अरे, चतुर्घात ग्रह परेको बाघ वर्ग र अनि बाँदर वर्गको घरमा छ, अरू ग्रह परेकोहरू छैन भने चाहिँ हामीले पूजाको नाम नै शिष्य भनेर पूजा छ कि त्यो पूजा चाहिँ गर्नुपर्छ। पूजाको नाम नै शिष्य हो अघि। अनि अर्को चाहिँ थुन्सुम अर्थात् त्रिअनुकूल ग्रह अनि गाई वर्ग र चरा वर्गलाई परेको छ अघि। घरमा त्यति मात्रै छ भने चाहिँ अथवा अब गाई वर्ग अथवा चरा वर्ग यो यति मात्रै छ भने अथवा दुईवटै अब गाई वर्ग र चरा वर्ग छ भने चाहिँ हामीले पूजाको नाम पनि थुन्सुम भनेर छ पूजा है। त्यो थुन्सुम त्यो चाहिँ ग्रह मन्साउने पूजा हो है यिनीहरू चाहिँ है। त्यो थुन्सुम गरेर चाहिँ हामीले ग्रहहरू मन्साउनु पर्ने हुन्छ। र हामीलाई घुमिक नौ ग्रह अघि धुर्मिक मृत्यु ग्रह योहरू चलेको छ भने अब घुमिकको घुमिकै भनेर पूजा छ, धुर्मिकको धुर्मिकै भनेर पूजा छ, यो पूजाहरू चाहिँ हामीले गर्नुपर्छ। र नामगो भनेर ग्रह परेको छ र सागो भनेर अस्ति मैले सुरुमा बताएको थिएँ। नामगो भन्ने बित्तिकै माथि जस्तै अब छततिर काम गर्नु भएन, त्यस्तो गरेर रुखतिर चढ्नु भएन, हो त्यस्तो कामहरू हुन्छ नि त होइन। अब त्यो ग्रह चाहिँ चलेको छ भने चाहिँ हामीले अनि नामगो भनेर ग्रहको पूजा छ, त्यो पूजा चाहिँ गर्नुपर्छ। र जमिनमा गर्नु नआउने सागो भनेर ग्रह हुन्छ कि कुन कुन वर्गलाई परेको छ त्यो हेरेर चाहिँ सागो भन्ने ग्रह परेको चलेको रहेछ भने चाहिँ पूजाको नाम नै सागो हो भनेर छ, हो त्यो पूजा चाहिँ हामीले गर्नुपर्छ। त्यो यो ग्रह मन्साउने पूजाहरू यिनीहरू चाहिँ मैले यहाँनिर सबैको बताइदिएँ कि। अनि घरमा एकजनाको मात्र ग्रह परेको छ भने त्यसरी हामीले पूजा गर्ने। घरमा चाहिँ दुईजना तिनजनालाई चाहिँ त्यसरी ग्रह छ अरे, अघि जस्तै अनि घरमा चाहिँ सर्पवर्गको पनि छ अनि बाँदर वर्गको छ, अथवा अनि बाँदर वर्गको छ अनि गाई वर्गको छ, अथवा सर्पवर्ग र अनि सुँगुर वर्गको छ। यस्तो चाहिँ ग्रह छ भने चाहिँ हामीले घ्याप्सी गरेको एकदमै राम्रो। घ्याप्सी पूजा गरिदिनु भयो भने सबलाई हुने रहेछ। अघि अनि घ्याप्सी पूजा भनेको चाहिँ एकदमै ठुलो पूजा रहेछ। यो घ्याप्सी पूजा चाहिँ भगवान बुद्धले नै रचना गर्नुभएको पूजा रहेछ। अघि त्यसैले गर्दाखेरि हामीले यो पूजा गर्दाखेरि एकदमै राम्रो हुने रहेछ। घ्याप्सी पूजा गर्दाखेरि यो घ्याप्सीको विषय लिएर पनि मैले अब अर्को भिडियोमा चाहिँ अलिक बताउनु पर्यो भनेर चाहिँ मैले सोचिरहेको छु। अब हेर्छु अघि, अब समय के हुन्छ कसो हुन्छ हेर्छु। अनि समय भयो भने तपाईँहरूलाई घ्याप्सीको विषय लिएर घ्याप्सी पूजा चाहिँ गर्दाखेरि चाहिँ अब हामीले के ध्यान गर्नुपर्ने, घ्याप्सी पूजामा के के कस्तो प्रकारले राखेको हुन्छ र घ्याप्सी पूजा चाहिँ कति थरीको छ भनेर चाहिँ मैले तपाईँहरूलाई भिडियो सायद ल्याउँछु होला अघि। अब यसरी चाहिँ हामीले बुझ्नु पर्यो है। हजुरहरूलाई अब सकेसम्म त हामीले घ्याप्सी पूजा गरेको एकदमै राम्रो। एकजनालाई ग्रह पऱ्यो भने घ्याप्सी पूजा गरिदिनु भए पनि हुन्छ, अथवा एकजना ग्रह छ भने आफ्नो के ग्रह परेको छ त्यसकै नाम भएको पूजा छ, त्यो गर्नुभयो भने एकदमै राम्रो। अब यो भिडियोमा यति नै भन्न चाहन्छु। यति भन्दै आजलाई म लोपेन टासी चेबिल बिदा चाहे। हस् त, धन्यवाद।